को'रोनाभन्दा यशु ठूलो भन्ने चर्चका पास्टरको कोरोनाबाट मृत्यु। त्यस्तै गरी गोर्खामा पनि एकजनाको र्यापिड टेस्टमा पोजिटिभ देखियो। दक्षिण कोरियाबाट आएका धादिङका एक युवामा र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखियो। किर्तिपुरमा कोरोनाको बहाना बनाएर 9 महिनाकी गर्भवतीलाई डेराबाट निकालियो। को'रोनाभन्दा यशु ठूलो भन्ने चर्चका पास्टरको कोरोनाबाट मृत्यु। अमेरिकाको भर्जिनिया स्थित न्यू डेलिभरेन्स इभान्जेलिस्टिक चर्चका पास्टर बिसप जेरल्ड ग्लेनको कोरोना भाइरसका कारण आइतबार निधन भएको छ। ग्लेनीको नातिनी मार्गेरी क्रलीले एक भिडियो सन्देश जारी गर्दै आफ्ना हजुरबुवालाई कोरोना भएको पुष्टि गरेकी छन्। यसअघि 22 मार्चमा भर्जिनियाका गभर्नर राल्फ नर्थामले 10 जना भन्दा बढी व्यक्ति भेला हुन नपाउने गरी आदेश जारी गर्नुअघि उनले चर्चमा आफ्ना भक्तजनलाई प्रवचन दिएका थिए। यो डरलाग्दो भाइरसभन्दा भगवान येशू ठूलो छन् भन्ने मेरो गहिरो विश्वास छ, उनले भनेका छन्। उनले आफूलाई मर्ने डर नभएको पनि बताएका थिए। 4 अप्रिलमा ग्लेनीकी छोरीले भिडियो पोस्ट गर्दै आफ्ना बाबु र आमा मार्सिया ग्लेन दुवैमा कोरोना संक्रमण देखिएका बताएकी थिइन्। चर्चले उनको निधनमा गहिरो शोक प्रकट गरेको छ। शोकाकुल परिवारमा कोरोना संक्रमणबाट बच्नुपर्ने चुनौती समेत रहेकाले उनीहरूलाई आफ्नै ढङ्गले शोक मनाउन दिइने चर्चको विज्ञप्तिमा उल्लेख छ। चर्चले संक्रमितहरूको छिटो शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। त्यस्तै गरी अर्को समाचार, गोर्खामा पनि एकजनाको र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएको छ। विदेशबाट फर्किएका गोर्खाका एक युवाको र्यापिड डायग्नोस्टिक टेस्टमा कोरोना पोजिटिभ देखिएको छ। मंगलबार आरुघाटको स्वास्थ्य शाखाले कोरोनाको द्रुत परीक्षण र्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट परीक्षण गर्दा 31 वर्षीय युवकलाई कोरोना पोजिटिभ देखिएको गाउँपालिका अध्यक्ष पूर्ण दाहालले जानकारी दिए। उक्त युवा बहराइनबाट गत चैत्र 1 गते आएका थिए। विदेशबाट फर्किएका सबैलाई द्रुत परीक्षण गर्ने योजनाअनुसार परीक्षण गर्दा उक्त युवाको रिपोर्ट पोजिटिभ देखिएको आरुघाटका स्वास्थ्य संयोजक विजय श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार उनलाई आइसोलेसनमा राखेर थप परीक्षणका लागि सब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ। यस्तै फागुनमा दुबईबाट फर्किएका 31 वर्षीय अर्को एकजनाको आरडिटीमा रिपोर्ट नेगेटिभ आए पनि उनको पनि सब परीक्षण काठमाडौँ पठाइएको छ। उनीहरू दुवैजना आरुघाट गाउँपालिका वडा नम्बर 5 का हुन्। यसअघि उनीहरूलाई कोरोनाका कुनै लक्षण नदेखिएको बताइएको छ। उनीहरूको परिवारलाई होम क्वारेन्टाइनमा राखिएको छ। स्वास्थ्य कार्यालयको आयोजनामा आरुघाट गाउँपालिकाको स्वास्थ्य शाखाले विदेशबाट फर्किएका 22 जना मध्ये 20 जनाको कोरोनाको द्रुत परीक्षण र्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट परीक्षण गरेको हो। दक्षिण कोरियाबाट आएका धादिङका एक युवकमा र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखियो। धादिङमा एक युवकमा कोरोना पोजिटिभ देखिएको छ। मंगलबार गाउँपालिका भारत लगायत तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बसिरहेकाहरूको र्यापिड टेस्ट आरडिटी किटबाट कोरोना भाइरसको परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखिएको ज्वालामुखी गाउँपालिका स्वास्थ्य संयोजक सुजन श्रेष्ठले जानकारी दिनुभयो। आरडिटी किटबाट पोजिटिभ देखिएका व्यक्तिलाई हुन पीसीआर परीक्षणका लागि सबैको नमुना सङ्कलन गरेर काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पठाउने तयारी गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो।
उक्त युवा आएको विमानको पहिचान तथा अन्य विस्तृत विवरणको खोजी भइरहेको तामाङले बताउनुभयो। पोजिटिभ देखिएका 27 वर्षीय युवक दक्षिण कोरिया बसेर गत फागुन 21 गते घर फर्किएका र उनलाई होम क्वारेन्टाइनमा राखिएको थियो। मङ्गलबार मात्रै ज्वालामुखी गाउँपालिकामा 35 जनाको आरडिटी परीक्षण गरिएको थियो। यसअघि पनि धादिङका एक पुरुषमा कोरोना संक्रमण देखिएको थियो। यो निकै दुखद खबर रहेको छ। किर्तिपुरमा कोरोनाको बहाना बनाएर 9 महिनाकी गर्भवतीको डेरा निकाला गरिएको छ। कोरोना भाइरस कोभिड-19 को बहाना बनाएर एक घरधनीले गर्भवतीलाई जबरजस्ती कोठा डेराबाट निकालेका छन्। किर्तिपुर 10 का स्थायी बासिन्दा गणेशमान महर्जनले 9 महिनाकी गर्भवती देवी शर्मालाई आइतबार साँझ अमानवीय व्यवहार गर्दै डेराबाट निकालेका हुन्। बागलुङ जमिनी नगरपालिकाकी देवकीकी पति वैकुण्ठ शर्मा जाजरकोटमा अध्यापन गराउँछन्। काठमाडौँमा आउँदा जाँदा बस्नुपर्ने भएकाले शर्माले किर्तिपुरमा पनि डेरा लिएका थिए। किर्तिपुर आउनु अघि देवी जाजरकोटमा पतिसँगै बस्थिन्। किर्तिपुर 10 का स्थायी बासिन्दा गणेशमान महर्जनले कोरोना संक्रमण आशंकामा 9 महिनाकी गर्भवती देवी शर्मालाई आइतबार साँझ अमानवीय व्यवहार गर्दै डेराबाट निकालेका हुन्। जाजरकोटबाट आएकाले कोरोना संक्रमण हुन सक्ने भन्दै घरधनी महर्जनले गर्भवती देवीसहित उनका पति र सानो बालकलाई डेराबाट निकालेर ढोकामा ताला लगाएका छन्। चिकित्सकले यही वैशाख अन्तिम साता सुत्केरी हुने समय तोकेकाले उनीहरू गत बुधबार एम्बुलेन्समा किर्तिपुर स्थित डेरामा आएर बस्न थालेका थिए। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। घरधनी महर्जनले छिमेकी समेत जम्मा गरी आफूलाई दुर्व्यवहार गर्दै जबरजस्ती कोठाबाट निकालेको शर्माले बताए। कोठामा सेल्फ क्वारेन्टाइनमा बसेका थियौँ, शर्माले भने। उताबाट आएको दिनदेखि नै घरधनीले कोठाबाट निस्किन दबाब दिएका थिए। घरधनीले आइतबार त दुर्व्यवहार गर्दै निकाले। आज हामीले प्रस्तुत गर्यौँ खबर बुलेटिन फटाफट न्युजमा कोरोना भाइरसभन्दा यशु ठूलो भन्ने चर्चका पास्टरको कोरोनाबाट मृत्यु शीर्षकको समाचार। त्यस्तै गरी गोर्खामा एकजनामा ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखियो र त्यस्तै गरी दक्षिण कोरियाबाट आएका धादिङका एक युवकमा ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएको खबर पनि राख्यौँ। त्यस्तै गरी किर्तिपुरमा कोरोनाको बहाना बनाएर 9 महिनाको गर्भवतीलाई डेरा निकाला शीर्षकको समाचार पनि पढ्यौँ। यो खबरहरू तयार पार्दासम्म हामीले विभिन्न अनलाइन पत्र पत्रिकाको सहारा लिएका छौँ। यस्तै सत्य तथ्य र रोचक खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस् र पछिल्लो समय कोरोना भाइरसबाट आक्रान्त त्रसित रहेको विश्व त्रसित रहेको छ, तपाईँहरू पनि जोगिनुहोला र अरूहरूलाई पनि सचेत गराउनुहोला। हस्त धन्यवाद। खबर बुलेटिन टिभी हेर्दै जानुहोस् पल पलको खबरको लागि। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।